ल अब चाहिँ मेरो मिसेस श्रीमती ड्युटी हिँड्नुको लागि यस्तो साह्रो तातो तातो ज्याकेट टोपी यस्तो लगाएर यसरी चाहिँ अब ड्युटी हिँड्नुको लागि आइपुग्यो। ल ल बिस्तारै जानु है, अलिक होसियारी, यस्तो हिउँ परिरहेको छ, अलिक बिस्तारै बिस्तारै जानु। यस्तो छ। तर अब चाहिँ यो रोडमा चाहिँ सबै नुन छर्दै छर्दै गाडी हिँडिराखेको थियो, दुईवटा भइसक्यो नुन छर्दै छर्दै हिँडेको गाडी। म यहाँ गाडी स्टार्ट गरेर बस्दा बस्दै दुईवटा गाडी भइसक्यो गएको। त्यसले गर्दा सबै रोडमा चाहिँ चिल्लो भइसकेछ है। अब चाहिँ यसरी बिलिन्छ, यस्तो हुन्छ साथीहरू। यो मेरो गुड्ने घरमा पनि सबै हिउँले सबै मेरो यो माथि गुड्ने घरको चाहिँ माथि सोलर छ, एसी हिटरको तातो चिसो आउने मेसिनहरू सबै पुरेछ हिउँले। अब मेरो होम भाइस प्रेसिडेन्ट अब ड्युटी हिँड्यो यसरी। अहिले चाहिँ राति नै छ, अब अहिले हिँडेको भरै यस्तै राति भरै 5 बजेर 20-25 मिनट 5:30तिर मात्रै राति आइपुग्छ। अहिले यस्तो राति नै छ, अब फेरि भरै 12 घन्टा पछाडि राति नै आइपुग्छ। र यसरी ड्युटी गरेर पैसा टिप्नुपर्छ है साथीहरू। अब पैसा टिप्नु गएको अमेरिकामा चाहिँ त हामीहरू नेपाल भुटानतिर चाहिँ आरामसँगले 8 बजी 10 बजी ड्युटी हिँडेर अनि आरामसँगले रातै नपरी बेलुका आइपुगिन्थ्यो, त्यस्तो ड्युटी हुन्थ्यो भने यहाँ चाहिँ यस्तो राति हिँड्यो अनि भरै पनि राति नै आइपुग्नुपर्छ भनेपछि 12 घन्टा ड्युटी गरेर राति आइपुग्नुपर्छ भनेपछि कसरी चाहिँ पैसा टिप्नु पर्दो रहेछ अमेरिकामा। र कति साथीहरूले चाहिँ पैसा चाहिँ अब अमेरिकामा फलिराखेको टिप्नु गएको जस्तो सोचाइ हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन है साथीहरू। अमेरिकामा पैसा कमाउनुको लागि, पैसा टिप्नुको लागि चाहिँ यसरी खट्नुपर्छ र खट्दा मात्रै यदि पैसा टिप्नु सकिन्छ, यदि खट्नु सकिएन भने चाहिँ पैसा टिप्नु सकिँदैन नि साथीहरू। अमेरिकामा निकै गाह्रो छ, यस्तो हुन्छ। र यो चाहिँ मेरो पहिला अरू स्टेटमा हिँड्दाखेरि चाहिँ यो गाडी लिएर हिँड्थेँ। अब अहिले चाहिँ अब अरू स्टेट कतै हिँड्नु पर्यो भने अब यो नयाँ यो मोटर होम, यो गुड्ने घर भनौँ न, यो लिएकोले गर्दा अहिले चाहिँ अर्को गाडीले एकदम थकाइ मार्नु भएको छ। यो माथि एसी हिटरको मेसिन, सोलर सब आज चाहिँ हिउँले छोपेछ। यस्तो छ साथीहरू। र म पनि 8 वर्षसम्म चाहिँ यसरी नै राति नै गएर राति नै आउने, पुरा 12 घन्टा ड्युटी गरेकै हो। र मेरो मिसेस चाहिँ अहिले 15 वर्ष भइसक्यो, अब ड्युटी गरिराखेको छ। अब रिटायर भएपछि चाहिँ अनि यो गुड्ने घरमा यसो आराम गर्दै घुम्दै हिँड्ने सोचाइ गरेको। र म चाहिँ अब अहिले आफ्नै घरैबाट आफ्नै ओन बिजनेस भएको कारणले गर्दाखेरि घरैमा बसेर ड्युटी गरिराखेको छु। र साथीहरूले पनि यदि कसैले कस्तो खाले ड्युटी हो घरैमा बसेर आरामसँगले गर्नु सकिने भन्ने सोचाइ छ भने चाहिँ मलाई कल गर्नुहोस्, सम्झिनुहोस्। म आरामसँगले बसेर कमाउन सकिने प्रकारको बिजनेसमा साथीहरूलाई पनि आबद्ध गराउने छु। ल, यस्तो भएको छ हाम्रो गाउँ चाहिँ पर पराउँदो हेर्नुहोस्, सबै पुरा आज चाहिँ पुरा सेतै सेतै भएछ। यो मेरो घरको अगाडिको यो सानो यो पोथ्रे रुख पनि सबै यो पत्ता झरेर डाला मात्रै छ र पनि यस्तो सेतै भएछ हेर्नुहोस्। यस्तो हुन्छ है साथीहरू, यस्तो भएछ सेतै।